देशैभरि चाहिँ जनश्रमको लहर छ।
हजुर
अनि अब सरकारको मात्रै आँखा ताकेर हुँदैन भन्ने नागरिकसम्म तहसम्म पुगेको हुनाले जनश्रमको अभियान पनि हामीले सुरु गरेको हो।
हजुर हो हजुर हो
यो गाउँपालिकाको सरकार प्रमुखमा हुँदा हुँदै पनि धेरै साथीहरूले किन बजेट छैन है, के भएर यो चाहिँ गाउँपालिका प्रमुख आफै तपाईँको चाहिँ झम्पल हानिरहन्छ, गैँती हानिरहन्छ भनेर चाहिँ साथीहरूले भनिरहनु भएको छ सामाजिक सञ्जालमा। तर अब सरकारको मात्रै बजेट ताकेर केही पनि हुनेवाला छैन। आफ्नो गाउँ आफै बनाऊ, हाम्रो गाउँ हामी बनाऊ, त्यो भन्ने मूल उद्देश्यका साथ चाहिँ तपाईँको हामीले यो जनश्रमको व्यापक तपाईँको चाहिँ सहभागी गराएर गरिरहेका छौँ।
आफ्नो स्थापना कालदेखि जनतासँग एमाले भन्ने मूल नाराका साथ हरेक समयमा जनताका सुख दुःख बुझ्नलाई जनताले जे काम गर्यो त्यो काम पार्टीले गरेको छ।
हजुर
हाम्रो चाहिँ सामाजिक सञ्जालमा यो युट्युबहरूमा हालिरहँदा केही साथीहरूले भन्नुहुन्छ, ल है हर्क साम्पाङले पो सिकाएछ भन्छन्। हर्क साम्पाङ नजन्मिकन नेकपा एमाले जन्मिएको, त्यो मान्छे नभइकन हामीले यो काम गरेका हौँ।
हो त्यो त हो
तपाईँ हेर्न सक्नुहुन्छ, माक्पाको देसारेसम्म हामीले बाटो खन्यौँ, बाँझोबारेसम्म बाटो खनेका छौँ। यस्ता ठाउँहरू राजापानीमा गरेका छौँ, चिसापानीमा गरेका छौँ। हाम्रो पार्टीले विभिन्न ठाउँमा आवश्यकता अनुसार श्रम गरेको छ, श्रमदान गरेको छ। नेकपा एमाले जनतासँग नजिक छ, जनताको पार्टी हो, त्यसैले जनताले विश्वास गरेको छ र हाम्रो पार्टी मुलुकको सबैभन्दा ठुलो पार्टी बनेको छ।
हो
आगामी दिनमा झन् ठुलो पार्टी बनेर 84मा देखाउनेछ।
हो
यही कारणले पनि नेकपा एमालेसँग जनता सधैँ नजिक छन्।
हो
श्रम शिविर भनेर चाहिँ नाम राखे तापनि यो एउटा अभियान, सबैको अभियान हो। यो चाहिँ हामीले चाहिँ यो अभियानमा चाहिँ सबैजना चाहिँ जुट्दाखेरि सबैको हित हुन्छ। किन भन्दाखेरि यो एउटा पार्टीले अभियान गरे तापनि एउटा हामीले चाहिँ सुरुमा तपाईँको चाहिँ बाटो देखाउने काम मात्रै तपाईँ गरिरहेको छ। तपाईँ हाम्रो विकास, तपाईँ हाम्रो चाहिँ घर टोलको तपाईँको चाहिँ सडक हामी आफैले बनाउने हो। त्यो भएको कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ एउटा यो अभियान गरिरहेको छौँ। यसलाई तपाईँको चाहिँ अब हामीले महाअभियानको रूपमा तपाईँको बनाउनुपर्छ। तपाईँको चाहिँ विकासको मूल भनेको चाहिँ तपाईँ हामीले फुटाउनु पर्ने हुन्छ।
हो
हामीले तपाईँको त्यो भएको कारणले गर्दाखेरि हाम्रो तपाईँको विकास हामी आफैले गरौँ, हामी अगाडि नबढी सम्भव छैन है।
तर्फबाट।
यो हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले दिप्रुङ गाउँपालिका कमिटीद्वारा आयोजित यो अभियान हो हैन।
हजुर
यो अभियान हामी लगभग 5 दिनको लागि हामीले एउटा अभियान लिएको थियौँ, तर असम्भव अलिकति गाह्रो भएकोले गर्दा हामी 2 दिन म्याद थपेर आज समापनमा जाने प्रयासमा छौँ।
हजुर हजुर
यो पनि अलिक सम्भव नहोला कि भन्ने हामीलाई लागिरहेको छ।
हजुर
यदि सम्भव भएन भने फेरि 2-4 दिन रेस्ट गरेर फेरि यसलाई हामी निरन्तरता दिने भन्ने मलाई लागिरहेको छ। यो एउटा हाम्रो अभियान हो, यो अभियान हामी सफल पारेर छोड्छौँ।
हस् मामा। हजुर हो
धन्यवाद।
नमस्कार सबैलाई अभिवादन। हाम्रो यो 5 दिने श्रम शिविर अभियान चाहिँ 5 गतेदेखि सुरु भएको थियो र 10 गतेसम्म समापन गर्ने भनेर 10 गतेसम्म पनि नसकेको हुनाले 2 दिन म्याद थपेर चाहिँ आज हामी यहाँसम्म आइरहेको छौँ। आज पनि नसकेको खण्डमा फेरि यसलाई स्थगित राखेर चाहिँ अर्कै निर्णय गरेर चाहिँ अगाडि बढाउने निर्णय गर्नेछौँ। धन्यवाद।
हस् दिदी।
हाम्रो यो अभियानमा तपाईँले रेगुलर चाहिँ तपाईँको युट्युब च्यानल मार्फत प्रचार गर्नुभएको छन्। यो सबैलाई चाहिँ कस्तो भन्दाखेरि यहाँ नजुट्ने मान्छेहरूलाई पनि, जुट्नु नसक्नु भएको मान्छेहरूलाई पनि तपाईँले यो अभियान चलिरहेको छ है भन्ने खालको सन्देश पुऱ्याइदिनु भएको छ। तपाईँलाई विशेष त म धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो पार्टी अध्यक्ष पालिका कमिटीका मनोज राई हुनुहुन्थ्यो। यता सुपेन किराँती हुनुहुन्छ।
सबै जोडिरहनु भएको छ यो हाम्रो श्रम अभियानमा, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब फेरि हाम्रो कन्टिन्यू जानेछ हाम्रो यो श्रम अभियान, यत्तिकै साथी रहने छैन, हामी कन्टिन्यू गर्न चाहन्छौँ।
हो
किनभने यो चाहिँ एउटा उपलब्धिमूलक काम हुनुपर्छ भन्ने हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले दिप्रुङ सिसिमा गाउँपालिका कमिटीले चाहिँ त्यो निर्णयका साथ हामी अगाडि बढिरहेका छौँ।
सोम सर।
यो हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले आह्वान गरेको यो चाहिँ श्रमदानमा हामी चाहिँ युवा सङ्घ पनि यहाँ उपस्थित थियौँ श्रमको लागि।
हो
यो सँगसँगै चाहिँ तपाईँलाई चाहिँ विशेष धन्यवाद तपाईँको लागि पनि, तपाईँ पनि जोडिनु भएको छ, तपाईँले चाहिँ प्रचार गरिदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद कमरेड।
हजुर हस्, धन्यवाद सोम सर।
धन्यवाद कमरेड।
भिडियो सुरु हुनुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यो फाइनली थाल धुन थाल्नुभयो के हो तपाईँले?
यो हाम्रो चाहिँ नेकपा एमाले द्वारा आयोजित यो श्रम शिविरमा छौँ।
ओहो
अनि यो श्रम शिविरमा चाहिँ खानाको व्यवस्था पनि हामीले गरेका छौँ।
हो पऱ्यो, हामीले खाइ पनि राखेको छौँ।
काम गरेपछि खाना त पर्यो। अनि खाना खाइसकेपछि यो थाल चाहिँ जत्रोसुकै मान्छे आए पनि धुनु, आफैले धुने, आफूले खाएको थाल आफूले धुने। हजुर हजुर, त्यो भएको हुनाले यो चाहिँ थाल हामी सबैले यहाँ काम गर्ने सबै साथीभाइहरूले आफू आफू धुन्छौँ, सफा गरेर धुन्छौँ होइन।
गाउँपालिका अध्यक्ष स्वयं आफूले धुनु हुँदैछ थाल, देख्नुभयो नि यहाँनिर। हजुर हजुर, एकदमै राम्रो।
यो छ है हाम्रो चाहिँ।
भान्से दाईहरू भए पनि स्वयं आफै अध्यक्षज्यूले धुनुहुँदैछ होइन। यो चाहिँ खुसीको कुरा हो। यहाँदेखि हामीले केही पाठ सिक्नुपर्छ।
हो,
जस अध्यक्षज्यूले कामहरू भनेको चाहिँ उल्लेखनीय उल्लेखनीय गर्नुहुँदैछ। आज हाम्रो हेलो डाक्टर सक्दैन
यो डक्टर चाहिँ अहिले आवश्यकता अनुसार टिमलाई बोलाएर यहाँ काम गर्ने साथीभाइहरूको स्वास्थ्य परीक्षण हामीले गराउँछौँ।
हो हो,
आवश्यक परे तुरुन्त एक कल फोनको भरमा सरर यहाँ तपाईँ हामीले बोलाएको ठाउँमा आउँछ।
हजुर हजुर,
त्यो चाहिँ अहिले स्ट्यान्ड बाई छ, आवश्यकता अनुसार हामी बोलाइहाल्छौँ।
हो हो, हस्,
आज हाम्रो चाहिँ यो लास्ट दिन पनि हुन्छ यो कार्य पहिलो सेसनको।
हजुर,
हामीले चाहिँ अब 100 दिन यो गाउँपालिकामा 100 दिन यस्तो श्रम सञ्चालन गर्ने अभियान हामीले आज घोषणा हुन्छ।
हो, हजुर,
अहिले भरे फाइनल्ली तपाईँको चाहिँ समापन कार्यक्रममा अनि निरन्तर रहन्छ। अब वडा वडासम्म यो चाहिँ गाउँपालिका स्तरीय भयो।
हो हो
अब हामी वडा वडासम्म यो कार्यक्रमलाई लिएर लगेर जाने सोचमा छ।
हो हो, एकदमै राम्रो यो।
जनताको अफार तपाईँको चाहिँ सहभागिता भएको देखिहाल्नु, हेर्नुहोस् त, खाना खाएर सबै लागिरहनु भएको छ, सबै लागिरहनु भएको छ।
हो हो हो
त्यो भए हुनाले अझै आउने क्रम पनि जारी छ र चाहिँ हामी यसलाई 100 दिन चाहिँ मनाउँछौँ पक्कै पनि, कम्तीमा पनि।
हो, मनाउनु पर्छ, मनाउनु पर्छ हजुरले।
हजुर, सातैवटा वडामा
हो हो,
सञ्चालन हुन्छ र प्रत्येक शनिबार पनि हामीले यो कार्यक्रमलाई निरन्तरता दिन्छौँ।
यो साह्रै राम्रो कार्यक्रम छ, उदाहरणीय कार्यक्रम छ। यो हाम्रो अध्यक्षज्यूले ल्याउनु भएको यो जुन छ यो अहिलेको कार्यक्रम, यो चाहिँ प्रत्येक गाउँपालिकाले प्रत्येक वडाले गर्नुपर्ने जस्तो लाग्छ मलाई होइन।
वास्तवमा यो भन्ने हो भने नेकपा एमाले जिल्ला कमिटी खोटाङले यो कार्यक्रम तय गरेको हो।
हो
सबै गाउँपालिकामा सर्कुलर पार्टीले पठाएको छ।
हो हो
सबै गाउँपालिकाका साथीभाइहरूले यसरी नै काम गर्नुपर्छ भन्ने लागेको छ।
हो
जहाँ जहाँ गर्नुहुन्न पछि पार्टीको जिल्ला कमिटीको बैठकमा समीक्षा हुनेछ र पुनः गर्नलाई चाहिँ लगाइनेछ।
हो, हस् अध्यक्ष, हस् धन्यवाद।
हस्, धन्यवाद है।
मिठो खाना खुवाउनुहुन्छ जहिले पनि दाजु, धन्यवाद है तपाईँहरूलाई, एकदम दामी खाना खुवाउनु भयो। अब हामी माथितिर हाम्रो जनश्रमदानतिर जाँदैछौँ। आज हामीले यहाँ आएपछि भ्लग सुरु गरियो। जाउँ राधे सर। अब धमाधम काम भइरहेछ यहाँ। ओहो, आज चाहिँ जे होस् जनश्रमदानमा टोलीहरू चाहिँ लगभग हिजो अस्तिको भन्दा धेरै नै देख्दैछु। अब हामी पनि टक्क यहाँनिर आफ्नो आफ्नो गैँती कोदालो लिएर हाम्रो नि काम सुरु हुन्छ। अब यहाँ टोली चाहिँ लगभग 100भन्दा माथि नै हुनुहुन्छ जस्तो छ। भरे यसको हाजिर पनि हुन्छ, देखिहाल्नुहुन्छ। परत भाइ धमाधम छ।
हजुर दाजु, धमाधम दाजु।
ल प्रताप भाइ, धनकुमार दाइ धमाधम छ दाइ।
हजुर हजुर, धमाधम एकदम एकदम एकदमै मेरो भाइ
ल ल, मेरो भ्लगमा दाइलाई पहिलोचोटि स्वागत छ।
हो। यहाँ श्रम गर्न आइएछ राम्रोसँगले खनिँदैछ यसरी
ल ठिक छ, हामीले पनि अब 3-4 दिन गरिरहेको छौँ। हो हस्, अब हाम्रो पनि सुरु भइहाल्यो।
हो, गर्नु पऱ्यो नि।
ल है, अब सुरु गरौँ है त।
नमस्कार।
मेरो भ्लगमा स्वागत छ है। सब्सक्राइब त गर्नुभएको छैन होला ए हो, ल धन्यवाद तपाईँलाई यार।
सब्सक्राइब हिजो गरेछु, लिङ्क पठाउनु भयो नि, तर सब्सक्राइब चाहिँ गरेँ।
सबैजना हिजो अस्ति हिजो आउनुहुने सबैजना आउनु भएको छैन क्या?
मैले दुई तिनवटामा कमेन्ट पनि गरेको छु।
ल है त, अहिले यहाँ देख्न सक्नुहुन्छ हाम्रो दिप्रुङ चिचुमा गाउँपालिकाको उपमेयर अरुणा मगर दिदी हुनुहुन्छ।
के भन्दा यहाँ खन्दैछौँ होइन, धमाधम जनश्रम गरिरहेका छौँ।
हो एकदमै हेर्नु दिदी, भनिदिनु न यो जनश्रमको विषयमा।
ल है सबैजनालाई नमस्कार। हामी चाहिँ यस जनश्रमद्वारा हाम्रो यो कति गतेदेखिको 5 गतेदेखि होइन, 5 गतेदेखि चाहिँ 10 गतेसम्मको पञ्चमीदेखिको छिता पोखरीसम्म जोराउने जनश्रम शिविर चलाएका थियौँ।
हजुर हजुर हजुर,
त्यस 5 दिनभित्रमा पनि नसकेको अवस्थामा फेरि निरन्तर हामी लागिरहेका छौँ। थुप्रो जनताहरूले चाहिँ साथ दिएर हामी जनश्रमदानलाई अगाडि बढाइरहेका छौँ।
एकछिन।
यसरी नै होइन काम गरेर।
हजुर दिदी, राजेश सर धमाधम छ।
धमाधम हजुर सुरु गरिसकिएको छ।
ल हस्, देख्न सक्नुहुन्छ यहाँ यस्तो बवाल तरिकाले काम भइरहेछ, जनश्रमदान भइरहेछ। यहाँ हाम्रो एकदम जल्दो बल्दो अहिलेको समाजसेवी तथा युवाहरू हुनुहुन्छ। अब यता पार्टी अध्यक्ष हुनुहुन्छ, यता पार्टी कमिटीको सदस्य हुनुहुन्छ, युवा सङ्घको जिल्ला सदस्य हुनुहुन्छ। अब यता म पार्टी अध्यक्षबाट सर आएँ, भनिदिनु त यो कामको विषयमा।
धन्यवाद। हाम्रो यो अभियानमा तपाईँले रेगुलर चाहिँ तपाईँको युट्युब च्यानल मार्फत प्रचार गर्नुभएको छन्। यो सबैलाई चाहिँ कस्तो भन्दाखेरि यहाँ नजुट्ने मान्छेहरूलाई पनि, जुट्नु नसक्नु भएको मान्छेहरूलाई पनि तपाईँले यो अभियान चलिरहेको छ है भन्ने खालको सन्देश पुर्याइदिनु भएको छ। तपाईँलाई विशेष त म धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो पार्टी अध्यक्ष पालिका कमिटीका मनोज राई हुनुहुन्थ्यो। यता सुपेन किराँती हुनुहुन्छ दाजु।
हामी चाहिँ यो अभियानमा जोडेर आज 7-7 दिन हप्ता दिन भइसक्यो र थाकेर बसेको अवस्था हामी अहिले यो काम गर्दा गर्दा पनि निकै हुँदो रहेछ।
हो
यो अलिकति श्रम भन्नु बित्तिकै अब सबैजना जोडिएका छौँ होइन, र अहिले भर्खरै खाना खाएर एक झमट हानेर हामी थाकिरहेको अवस्था।
हजुर, हो
सबै जोडिरहनु भएको छ यो हाम्रो श्रम अभियानमा। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब फेरि हाम्रो कन्टिन्यू जानेछ हाम्रो यो श्रम अभियान, यत्तिकै चाहिँ थाँती रहने छैन, हामी कन्टिन्यू गर्न चाहन्छौँ।
हो
किनभने यो चाहिँ एउटा उपलब्धिमूलक काम हुनुपर्छ भन्ने हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले दिप्रुङ चिचिमा गाउँपालिका कमिटीले चाहिँ त्यो निर्णयका साथ हामी अगाडि बढिरहेका छौँ। धन्यवाद।
हस्, यता म सोम सरतिर जान चाहेँ। सोम सर।
यो हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले आह्वान गरेको यो चाहिँ श्रमदानमा हामी चाहिँ युवा सङ्घ पनि यहाँ उपस्थित छौँ त्यो श्रमको लागि।
हो
यो सँगसँगै चाहिँ तपाईँलाई चाहिँ विशेष धन्यवाद तपाईँको लागि पनि।
हजुर,
तपाईँले चाहिँ यो यत्रो सामाजिक सञ्जालमा हामीलाई चाहिँ यो श्रमदानमा चाहिँ तपाईँ पनि जोडिनु भएको छ, तपाईँले चाहिँ प्रचार गरिदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद कमरेड।
हस्, धन्यवाद सोम सर।
धन्यवाद कमरेड।
हस्, अहिले हाम्रो बतासेका वडा नम्बर 4 का अध्यक्षज्यू आइसक्नु भएको छ। वडा अध्यक्षज्यू नमस्कार मामा,
हार्दिक स्वागत
नमस्ते,
मेरो भ्लगमा स्वागत छ मामालाई पहिलोचोटि।
हार्दिक स्वागत छ है उहाँलाई चाहिँ
नमस्कार।
मामा भनिदिनु न यो श्रमको विषयमा, भइरहेको कामको विषयमा तपाईँको तर्फबाट।
यो हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले दिप्रुङ गाउँपालिका कमिटीद्वारा आयोजित यो अभियान हो होइन।
हजुर
यो अभियान हामी लगभग 5 दिनको लागि हामीले एउटा अभियान लिएका थियौँ, तर असम्भव अलिकति गाह्रो भएकोले गर्दा हामी 2 दिन म्याद थपेर आज समापनमा जाने प्रयासमा छौँ।
हजुर हजुर
यो पनि अलिक सम्भव नहोला कि भन्ने हामीलाई लागिरहेको छ।
हजुर,
यदि सम्भव भएन भने फेरि 2-4 दिन रेस्ट गरेर फेरि यसलाई हामी निरन्तरता दिने भन्ने मलाई लागिरहेको छ। यो एउटा हाम्रो अभियान हो, यो अभियान हामी सफल पारेर छोड्छौँ।
हस् मामा, हजुर हो, हस् मामा, धेरै धेरै धन्यवाद।
धन्यवाद।
मामा यी कोदाली लिएर चाहिँ काममा चाहिँ लागिसक्नु भएको छ है।
कोदालो अब श्रमदान भने कोदालो र बेल्चा
ल्याउनु नि पर्मिला दिदी।
हजुर हो हो हो, हस् मामा, हस् मामा, हस्, हामी पनि गरिरहेको छौँ।
नलिँदा हुँदै भएन नि श्रमदान। अब सुरु गऱ्यौँ है।
हाम्रो यता उपाध्यक्ष दिदी त धमाधमै हुनुहुन्छ।
हो त नि हजुर,
अब उपाध्यक्ष दिदीलाई अहिले पनि कोदालीमै भन्नुभयो, एकछिन कोदाली बिसाएर एक दुई शब्द फेरि भनिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
फेरि पनि
एकछिन बिसाएर दिदी अहिले चाहिँ।
हजुर धन्यवाद, नमस्कार सबैलाई, अभिवादन। हाम्रो यो 5 दिने श्रम शिविर अभियान चाहिँ 5 गतेदेखि सुरु भएको थियो र 10 गतेसम्म समापन गर्ने भनेर 10 गतेसम्म पनि नसकेको हुनाले 2 दिन म्याद थपेर चाहिँ आज हामी यहाँसम्म आइरहेको छौँ। आज पनि नसकेको खण्डमा फेरि यसलाई स्थगित राखेर चाहिँ हामी शनिबार अथवा अर्कै निर्णय गरेर चाहिँ अगाडि बढाउने निर्णय गर्नेछौँ। धन्यवाद।
हस् दिदी, तपाईँले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला।
हुन्छ, हस्, धन्यवाद।
च्यानलको नाम सूर्य किरण राई छ, सर्च गरेर पनि सब्सक्राइब चाहिँ गरिदिनु दिदी।
ए हस् हस् हस्, हुन्छ।
हस् दिदी, हस् हस्। प्रमिला दिदी दिनुहोस् न त एक दुईचोटि तपाईँको तर्फबाट पनि एक दुई शब्द। हुन त जुटिराख्नु भएको छ, ल दिदी बतासेको तर्फबाट दिनुहोस् एक दुई शब्द ल।
के बुझिराख्नु, हामी के जान्दछौँ र? दिप्रुङ चुचुमा गाउँपालिकाको पालिका कमिटीले यो खनाएको हो बाटो चाहिँ, तर सबै वडा कमिटीका अध्यक्ष सहित र आफ्नो वडा कमिटीबाट सबैजनालाई एउटा वडाबाट 6 जना जति चाहिँ ल्याइराख्नु भन्ने यहाँ सल्लाह गरिएको थियो।
हो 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 हो
त्यसमध्येबाट 6 जना होइन, एक दिन 14 एक दिन 11 हुँदै हुँदै गर्दै निरन्तर यो बाटो चाहिँ खनिराखेका छौँ।
हो, बतासेबाट धेरै चाहिँ उपस्थिति छौँ सन्चै।
उपस्थित धेरै छौँ भन्ने लागिरहेको छ, धेरै होला भन्ने लागिरहेको छ।
हो हो, हुनु पनि पर्छ होइन दिदी?
तर अब चाहिँ निरन्तर आफ्नो गाउँ गाउँ घर घरका चाहिँ रोडमा खन्नुपर्छ है बतासेवासीहरू सबैले।
हो,
अब यो चाहिँ समूह खनियो, अब शनिबार शनिबार चाहिँ आफ्नो घरका टोल टोलका ती रोडहरूलाई पनि नियन्त्रण लिएर त्यहाँ गाउँलेलाई उठाङ बनाएर आफ्नो रोड पनि यसरी बनाउनु पर्ने भयो।
हस् दिदी, हो खन्नुपर्छ।
नभए गाडीहरू हिँड्ने छैन, एकपल्ट खन्ने ठाउँमा भत्किएर।
हो दिदी, हस्, धन्यवाद तपाईँलाई। हाम्रो 4 नम्बर वडा अध्यक्ष बबेन्द्र मामाले एकदम बेल्चाले माटो फालिराख्नु भएको छ है।
हाम्रो प्रदेश कमिटी सदस्य श्री चर्चा मामाले धमाधमिया जनश्रमदान गरिराख्नु भएको छ। मामा एकछिन बेल्चा बिछाएर यो कामको विषयमा भनिदिनु न मामा।
अलिक सास लानु पर्यो।
हजुर
अब पहिले त भान्जालाई धन्यवाद दिनु पर्यो होइन।
हस्, धेरै धेरै मामा। हजुर
यो नेकपा एमाले आफ्नो स्थापना कालदेखि जनतासँग नजिक छ।
हजुर हजुर हजुर
श्रमजीवी जनताको नेता भनेको नेकपा एमाले हो।
हजुर
सोही कारण आफ्नो स्थापना कालदेखि जनतासँग एमाले भन्ने मूल नाराका साथ हरेक समयमा जनताका सुख दुःख बुझ्नलाई जनताले जे काम गर्यो त्यो काम पार्टीले गरेको छ।
हजुर
तपाईँ देख्न सक्नुहुन्छ असारमा नेकपा एमाले रोपाइँ गर्न सघाएको छ।
हो
अहिले यो सिजनमा दिप्रुङ चुइचुमा गाउँपालिका कमिटीले हाम्रो पञ्चमीदेखि सीतापोखरीसम्म जुन बाटो बनाउने अभियान चालेको छ।
हो
यो बाटो चाहिँ विभिन्न समयमा निर्माण गरिन्छ। त्यसमा ड्रेन भन्छ कुलो, त्यो कुलो चाहिँ निर्माण काहीँ हुँदैन।
हो हो
नभइसकेपछि पानी आउँछ, बगाइहाल्छ, बाटोको संरक्षण भएन।
हो हो
त्यसले गर्दाखेरि यो बाटो संरक्षण गर्नको लागि नेकपा एमाले जो निर्णय गर्यो, अहिले करिब यो 15 किलोमिटर होला, त्यति चाहिँ हामीले 5 दिने अभियान थियो, त्यो सकिएर पुगेन, फेरि 2 दिन थपेका छौँ।
हो हजुर
र त्यसले पनि छितापोखरी नछुने भएकोले गर्दा अब नछुइन्जेल प्रत्येक शनिबार कर्मचारी, सरकारका कर्मचारी, अरू चाहिँ विभिन्न पेसा व्यवसायमा बस्ने साथीहरूलाई पनि फुर्सदको दिन शनिबार पारेर अरू 2 दिन, 2 शनिबार या 3 शनिबार छितापोखरी टुङ्ग्याउने हामीले योजना लिएका छौँ र त्यो पुरा गर्छौँ। र यो छितापोखरी पञ्चमी मात्रै होइन, अन्त पनि आवश्यक पर्दा हामी 6 महिना वर्ष दिनमा आवश्यकता अनुसार यी श्रम दान गर्छौँ। त्यो गर्नलाई हामीले कसैलाई करकाप गरेका छैनौँ। आफ्नो स्वेच्छाले नेकपा एमालेका नेता कार्यकर्ता, अन्य पार्टीका साथीभाइहरूले पनि सघाउनु भएको छ, उहाँहरू पनि स्वेच्छाले आफ्नो शैक्षिक योगदान गर्नलाई आतुर हुनुहुन्छ, उहाँहरू आइरहनु भएको छ।
हो
सबै साथीले भनिरहनु भएको छ नेकपा एमाले जनतासँग छ, जनताको पार्टी हो, यो पार्टीमा लाग्नुपर्छ भन्ने लागेको छ र त्यही अनुसार काम गरिरहेका छन्। त्यसमा पनि मैले हरेक हाम्रो चाहिँ सामाजिक सञ्जालमा यो युट्युबहरूमा हालिरहँदा केही साथीहरूले भन्नुहुन्छ, ल खै हर्क साम्पाङले पनि सिकाएछ भन्छन्। हर्क साम्पाङ नजन्मिकन नेकपा एमाले जन्मिएको, त्यो मान्छे नभइकन हामीले यो काम गरेका हौँ।
हो त्यो त हो
तपाईँ हेर्न सक्नुहुन्छ, हामीले चाहिँ जाल्पा अहिलेको ऐश्वर खर्क तल माक्पादेखि माथि च्यान्टारदेखि तपाईँ माक्पाको देसारेसम्म हामीले बाटो खन्यौँ। दैनिक 100जना विद्यार्थी लाएर बाटो खन्यौँ। त्यसमा श्रम गरेका छौँ हामीले। जाल्पादेखि माथि बाँझोबारीसम्म खनेका छौँ हामीले, पाथेगादेखि बाँझोबारीसम्म बाटो खनेका छौँ। यस्ता ठाउँहरू राजापानीमा गरेका छौँ, चिसापानीमा गरेका छौँ। हाम्रो पार्टीले विभिन्न ठाउँमा आवश्यकता अनुसार श्रम गरेको छ, श्रमदान गरेको छ। नेकपा एमाले जनतासँग नजिक छ, जनताको पार्टी हो, त्यसैले जनताले विश्वास गरेको छ र हाम्रो पार्टी मुलुकको सबैभन्दा ठुलो पार्टी बनेको छ।
हो
आगामी दिनमा झन् ठुलो पार्टी बनेर 84मा देखाउनेछ।
हो
यही कारणले पनि नेकपा एमालेसँग जनता सधैँ नजिक छन्, उहाँले साथ सहयोग दिनुहुन्छ है।
हो मामा, हस् हस्, धन्यवाद मामा। हस्, हजुरको यस्तो राम्रो भनाइ र यो मामाको योगदान।
यसलाई पनि फालिदिउँ, यता हेर्नु त, यसलाई नि फालिदिउँ, यसलाई नि फालिदिउँ।
हजुर फालिदिनु फालिदिनु दाजु, ल
यो त कुलाभन्दा माथि पर्छ त,
पर्छ, सकिन्छ मामा।
यो साँप पाइँदैन क्या, खोल्नु न
देखाएन भने
लो दाजुले यहाँ एउटा के यो त्यसको
कुलाभन्दा माथि परे पनि भोलि पलाउँछ, असर गर्छ कि भनेर हामी यसलाई फाल्न पनि जमर्को
हो हो
तपाईँ, यो बुझ्नुहोस् न,
गर्छौँ।
लो त रुख ढलाएर छोड्छ होइन त।
यो
नेपाली काङ्ग्रेस रुख भयो,
गयो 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 हो
मर्काइ नै सक्यो। अब त लात्तिलो किची किची यी
गयो। लो लो
फेदै लडाइदिएको
यस्ता मलाई रुख तान फेदै त अर्को पनि दाइ।
टङ्गा चाहिँ फेदै लडाइदिएको,
ए पुरै हौ यी जरैसम्म
टङ्क दाइले लडायो लडायो। ल सक्यो सक्यो त टङ्क दाइ सक्यो।
काँचो नि फेर्छ काङ्ग्रेसले।
हो
राजेशले माथि काटिदिएको थियो क्या,
होइन, राजेशले काट्यो त माथि मात्र काट्यो, टङ्कले जरै फाल्छ।
अहिले तपाईँले फेदेर हालिदिएको, गरे निकालिदिएको।
टङ्कले त यस्तो जरै फाल्छ दाइ। यो काङ्ग्रेसको राजनीति नरहोस् भन्ने अभियान हो मेरो।
हस् ल धन्यवाद टङ्क दाइ। टङ्क दाइको खरो कडा आयो टङ्क दाइको
अब यहाँ कुलो निकाल्छ है, कुलो यहाँ हेर्नु न।
कुडो बबालको बबाल छ, बबाल ड्रेन बबाल छ।
ए अब पुरै यहाँ बेल्चा हान्ने हो।
हो
गैँती काम लगभग सकिन लाग्यो, अब 2 मिटर जति छ, बिस्तारै सक्ने हो।
हो, हस् दाजु हस्।
म यो एमालेमा जहिलेसम्म म चुनावमा आफूले मतदान गर्ने उमेर आयो त्यस बखतदेखि म एमालेमा कटिबद्ध लागेर चाहिँ म बुढो भएँ।
हजुर हजुर
अहिले 70 वर्ष भएँ र यो आफ्नो गाउँ आफै बनाऊँ भन्ने अभियान हाम्रो नेकपा एमाले यो श्रम गरेर बाटो खन्ने, बुढाबुढीलाई बचाउने पाल्ने काम गरेकामा म साह्रै खुसी छु र म बुढो भएँ।
हजुर,
अब एमालेको साथ गाँस गरेर बसेको मान्छे र म अहिले श्रम गर्न बतासेदेखि उकालो हिँड्दै हिँड्दै आएर यहाँ म सकि नसकी काम गर्दैछु र मेरा साथीभाइहरू, मेरा घरका गाउँका छिमेकीहरूलाई पनि जाउँ, हाम्रो गाउँ बनाउँ, बाटो बनाउँ, हामीले हिँड्नुपर्छ, हाम्रो नेपाल एमाले नेकपा एमालेको काम दुखी गरिब हेर्ने, म नेकपा एमालेको मान्छे, यो काम गर्नुपर्छ भन्ने मेरो धारणा छ र अहिले पनि जति बाँचिन्छ त्यतिसम्म नेकपा एमालेमा रहेर काम गरौँ भन्ने मेरो आशा छ।
हो हो, हस् हस्, धन्यवाद मामा। म यहाँ युवा साथी हुनुहुन्छ टेम्माको, एकचोटि एकछिन बेलसा विचार एक दुई शब्द भनिदिनु न। मेरो भ्लगमा तपाईँलाई स्वागत छ, तपाईँको नाम भनिदिनु। अनि
नमस्कार है, मेरो नाम चाहिँ पङ्कज थापा मगर, घर चाहिँ यता टेम्मातिर हो।
हजुर हजुर
अब यहाँ यस कमिटीले चाहिँ अहिले यहाँ श्रमदान कार्यक्रम सञ्चालन गर्नुभएको रहेछ, त्यही भएर म नि यहाँ संलग्न हुन आइदिइरहेको छु है। ल।
हस्, धन्यवाद तपाईँलाई। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है। हाम्रो खोटाङ जिल्लाका पार्टी जिल्ला कमिटीका पार्टी सदस्य राजेश राईज्यूलाई बेलचा बिसाएर एक दुई शब्द भनिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। राजेश सर, जाओस् एक दुई शब्द यो कार्यक्रमको विषयमा।
धन्यवाद सूर्य किरण राईज्यू। हामी अहिले एउटा अभियानमा छौँ। हामी निरन्तर रूपमा चाहिँ अहिले 7 दिन भइसकेको छ अभियानमा।
हजुर,
यो चाहिँ यसको अभियानको नाम चाहिँ श्रम शिविर भनेर चाहिँ नाम राखे तापनि यो एउटा अभियान सबैको अभियान हो। यो चाहिँ हामीले चाहिँ यो अभियानमा चाहिँ सबैजना चाहिँ जुट्दाखेरि सबैको हित हुन्छ। किन भन्दाखेरि यो एउटा पार्टीले अभियान गरे तापनि एउटा हामीले चाहिँ सुरुमा तपाईँको चाहिँ बाटो देखाउने काम मात्रै तपाईँ गरिरहेको छ। अब हामीले यो तपाईँको चाहिँ विकासको कामहरू अथवा तपाईँको सडकको बनाउने कुरामा चाहिँ हामीले अब एउटा तपाईँको चाहिँ पञ्चमीबाट चाहिँ छिताबरीसम्मको चाहिँ सडक अहिले हामीले सरसफाइ तथा नाली खन्ने काम गरिरहेका छौँ। अब यसले तपाईँको चाहिँ अभियानले चाहिँ अब तपाईँ हामीले के बुझ्न जरुरी छ भने हामी अब तपाईँको चाहिँ हाम्रा तपाईँको चाहिँ बाटा घर टोलमा तपाईँको चाहिँ जति तपाईँको चाहिँ सडकहरू पनि अहिले बिग्रिरहेका छन् अथवा तपाईँको चाहिँ असहज भइरहेको छ गाडी हिँडाउनुको लागि, त्यो हिँडाउने बाटोहरू पनि अब तपाईँ हामीले कसैको तपाईँको चाहिँ सकेसम्म हामीले चाहिँ हाम्रो बाटो हामीले नै तपाईँको चाहिँ बनाउनु पर्ने स्थिति हुन्छ। किन भन्दाखेरि राज्यले तपाईँको चाहिँ गर्ने तपाईँको चाहिँ सकेसम्म तपाईँको सबै गरिरहेका छन् राज्यले। अब तपाईँको चाहिँ राज्यलाई सबै कुरा तपाईँको चाहिँ हामीले आश गऱ्यौँ भने गाह्रो हुन्छ। किनभने तपाईँ हाम्रो विकास, तपाईँ हाम्रो चाहिँ घर टोलको तपाईँको चाहिँ सडक हामी आफैले बनाउने हो। त्यो भएको कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ एउटा यो अभियान गरिरहेका छौँ। यसलाई तपाईँको चाहिँ अब हामीले महाअभियानको रूपमा तपाईँको बनाउनुपर्छ। अब हामी गन्तव्यसम्म तपाईँको चाहिँ यो 7 दिनको समयमा चाहिँ नपुगिएला, नपुगे तापनि हामी जसरी हुन्छ गन्तव्यसम्म पुर्याउनको लागि हामीले जुनसुकै तपाईँको चाहिँ समय निकालेर हुन्छ अथवा तपाईँको चाहिँ बिदाको समय पारेर हुन्छ, हामी त्यो गन्तव्यसम्म पुग्छौँ। र तपाईँको चाहिँ विकासको मूल भनेको चाहिँ तपाईँ हामीले फुटाउनु पर्ने हुन्छ।
हो,
हामीले तपाईँको त्यो भएको कारणले गर्दाखेरि हाम्रो तपाईँको विकास हामी आफैले गरौँ, हामी अगाडि नबढी सम्भव छैन है।
हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
जनश्रमदानको बारेमा
जनश्रमदानको बारेमा यो सबैलाई काम दिने हो, एउटा पार्टी मात्रै हिँड्ने होइन, सबैजना हिँड्ने भएको हुनाले सामाजिक काम गर्दैछौँ।
हो,
विकास निर्माणको लागि हाम्रोतिर पनि हुनु पर्यो, यता पनि हुनु पर्यो, सबैतिर एमाले नेतृत्व गरेकोमा एमाले मात्रै हिँड्दैन नि त, यहाँ माओवादी काङ्ग्रेस सबैजना हिँड्छ नि त,
तर अहिले चाहिँ एमाले नै गरेको होइन हो,
सबै पार्टी हिँड्छ।
होइन हजुर?
तिनीहरू सबै आउनुपर्छ हामीसँग भन।
हो, सबैजनाको हो यो, एकै पार्टी मात्रै हिँड्ने होइन यो रोड भनेको कुरा।
हो हो।
होइन, एमाले एउटा चाहिँ बाटो देखाइदियो होइन, हामी त्यो अभियानमा चाहिँ सहभागी भएर टेमाबाट आएर गर्दैछौँ सीतापरीमा।
अभियान चाहिँ गऱ्यौँ,
गाडी खान्नु कस्तो लाग्यो?
अनि तपाईँलाई यो यत्रो गाडीहरू फाड्नु कस्तो लागिरहेछ?
झाडी फाड्न चाहिँ एकदम कायदा लागेको थिएन, यी खुलेसरी भएको छ,
हो, हात हात
हात होइन,
यस्तो भएको छ है होइन,
हात हात हेर्नु ल। हो
हात देखाइदिने।
ए हजुर यस्तो भएको छ।
ओहो हो, ल हेर्नु त ल, देखिहाल्नुभयो तपाईँहरूले पनि होइन।
यस्तो यस्तो छ भन्ने हातहरू।
अब यहाँ अध्यक्षज्यूले पनि यो कार्यक्रमको विषयमा कसरी अझै यो अगाडि बढेर जान्छ भन्ने विषयमा उहाँले भन्नुहुनेछ होइन, त्यो यो भिडियो हेर्नु होला।
अब हामी एकछिनपछि खाजा खान्छौँ गौतम कमरेड है।
एकछिन यहाँ परसम्म चाहिँ पुर्याउनु, उहाँ परसम्म पुर्याएर चाहिँ नि त्यो सिआरडी अनि छुट्टी पनि गर्नुपर्छ, खाजा नि खाउँ, त्यही गरौँ न।
खाजा खाएर अनि हजुर तपाईँहरू त्यहाँ कटाउनु। त्यो चाहिँ सबै सोहोर सालबाट।
म अहिले चाहिँ हाम्रो गाउँपालिका अध्यक्ष दिप्लुङ सिचुमा गाउँपालिका अध्यक्ष लोकेन्द्र राईसँग छु। यो अहिले गरिरहेको जनश्रमदानको विषयमा विशेष रूपमा तपाईँको भनाइहरू राखिदिनु होला।
अब अहिले चाहिँ वास्तवमा देशैभरि चाहिँ जनश्रमको लहर छ।
हजुर
अनि अब सरकारको मात्रै आँखा ताकेर हुँदैन भन्ने नागरिकसम्म तहसम्म पुगेको हुनाले जनश्रमको अभियान पनि हामीले सुरु गरेको हो।
हजुर हजुर हो
यो गाउँपालिकाको सरकार प्रमुखमा हुँदा हुँदै पनि धेरै साथीहरूले किन बजेट छैन है, के भएर यो चाहिँ गाउँपालिका प्रमुख आफै तपाईँको चाहिँ झम्पल हानिरहन्छ, गैँती हानिरहन्छ भनेर चाहिँ साथीहरूले भनिरहनु भएको छ सामाजिक सञ्जालमा। तर अब सरकारको मात्रै बजेट ताकेर केही पनि हुनेवाला छैन। आफ्नो गाउँ आफै बनाऊ, हाम्रो गाउँ हामी बनाऊ, त्यो भन्ने मूल उद्देश्यका साथ चाहिँ तपाईँको हामीले यो जनश्रमको व्यापक तपाईँको चाहिँ सहभागी गराएर गरिरहेका छौँ। योभन्दा पहिला पहिला पनि तपाईँको चाहिँ स्थानीय निकाय हुँदाखेरि त पनि जनश्रमकोले बाटो हामीले चाहिँ बाटोहरू सरसफाइ गर्थ्यौँ।
हजुर
दसैँ तिहार विभिन्न कार्यक्रममा आफू हिँड्ने मूल बाटोहरू चाहिँ सरसफाइ गर्थ्यौँ, झाडीहरू फाँड्थ्यौँ र तपाईँको चाहिँ त्यो बेलाको तपाईँको चाहिँ पार्टी पौवाहरू निर्माण गर्थ्यौँ, कुवाहरू सरसफाइ गर्थ्यौँ, आलहरू सरसफाइ गर्थ्यौँ र आफ्नो बाटोघाटो आफै निर्माण गर्थ्यौँ।
हजुर
तर पछिल्लो समय मान्छेहरू जे कुरामा पनि सरकारकै तपाईँको चाहिँ आँखा ताक्ने र तपाईँको चाहिँ सरकारले नै सबै चिज गर्नुपर्ने भन्ने मानिसमा एउटा किसिमको जागरण चाहिँ मनोविज्ञान विकास भएको छ।
हजुर हजुर
त्यो चिजको अन्त्य गर्नको लागि आफ्नो गाउँ आफ्नो टोल आफैले बनाउनुपर्छ है, सरकारले दिएको बजेट पनि लाउनुपर्छ, पारदर्शी ढङ्गले गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो चाहिँ श्रमको अभियान हामीले ल्याएको छौँ।
हजुर
हेर्नुहोस् है, यत्रो धेरै साथीभाइहरू त्यो श्रममा जोडिनु भएको छ।
हो
हाम्रो उत्तम खड्का लगायत हाम्रो साथीहरू, उता हाम्रो सोल्टीहरू थुप्रो हाम्रो होइन साथीहरू जोडिनु भएको, धेरै युवा साथीभाइहरू यहाँ जोडिनु भएको छ। अब यसलाई चाहिँ हामीले सीतापोखरीसम्म लाने उद्देश्य छ। तर हाम्रो जति हामीले सोचेको छौँ त्योभन्दा बाटो धेरै बिग्रेको हुनाले धेरै समय लाग्यो।
हो समय त लाग्यो।
हामीले 5 दिनमा सकौँला सकिन्छ भन्ने सोच थियो, तर हामीले 5 दिनमा सक्न सकिएन। फेरि म्याद 2 दिन थप्दा पनि हामी यहाँसम्म मात्रै पुगेका छौँ।
हजुर
यसलाई अब हामी सीतापोखरी चाहिँ पुर्याउने रेगुलर तपाईँको चाहिँ गर्दै गएर सीतापोखरी पुर्याउनु लक्ष्य छ। आज हाम्रो यो पहिलो चरणको चाहिँ आज सातौँ दिन, आज हामी यो पहिलो चरणको कार्यक्रम चाहिँ यो सातौँ दिनलाई अन्तिम दिन भनेर हामीले भन्नेछौँ। आज हाम्रो प्रदेश कमिटीको सदस्य चर्चबहादुर विश्वकर्मा पनि हामी माझ आउनु भएको छ। अब उहाँले आज यो कार्यक्रमको अन्त्य गर्नुहुनेछ।
हो हजुर
उहाँको प्रमुख आतिथ्यमा आज चाहिँ पहिलो चरणको कार्यक्रम समापन हुनेछ र दोस्रो चरणको कार्यक्रम फेरि पार्टीले निर्णय गरेर फेरि हामी नागरिक जनतामाझ गएर जनताको व्यापक सहभागिताका साथ फेरि उपस्थित गराउनेछौँ र प्रत्येक शनिबार शनिबार हामीले चाहिँ गराउने सोच पनि हामीले लिएका छौँ। र हाम्रो सातैवटा वडामा पनि तपाईँको चाहिँ यो कार्यक्रमहरू चलाउने सोचका साथ हामी अगाडि बढेको छौँ। मलाई लाग्छ जहाँसम्म व्यापक जनताको सहभागी छ, धेरै युवा साथीहरू उत्साहजनक ढङ्गले उपस्थित हुनुभएको छ, धेरै साथीहरू यहाँ अगाडि देखिन्छ। अब तपाईँको चाहिँ हामी चाँडै अब थप पार्टीले एउटा निर्णय गरेर एउटा कार्यक्रम बनाएर घोषणा गर्नेछ र त्यो कार्यक्रम हामीले चाहिँ यसै गरी चाहिँ सम्पन्न गर्नेछौँ हामी सीतापोखरीसम्म।
हस्, यो चाहिँ खोटाङको लागि पनि एउटा उदाहरणीय काम भएको छ होइन अध्यक्ष?
हो, बिल्कुल बिल्कुलै। यो चाहिँ लगभग धेरै साथीभाइहरूले जनश्रमदानको कार्यक्रमहरू उठाए, तर यसरी गरिरहनु भएको छैन। तर अब यो जिल्लैभरि पार्टीले चालेको काम हो। जिल्लैभरि एमाले यो कार्यक्रमको चाहिँ अब थालनी गरेको छ र राम्रोसँगले जनश्रमदान सहितको विकास निर्माणको काममा अगाडि बढ्ने कुरा राख्दै यतिका व्यापक साथीभाइहरू, युवा साथीहरू हुनुहुन्छ। अब हामी युवा मिलेर यो ठाउँ यो गाउँ बनाउने कुरा निश्चित छ।
हो यो के खाजा आएको हो कि के हो?
हाम्रो यो आज खाजा, अहिले खाजाको टाइम भयो, खाजाको टाइम।
खाजा टाइम हो सर? के छ खाजा चाहिँ आज हाम्रो?
आज हाम्रो करेला छ। अनि विशेष त हाम्रो चाहिँ अब साथीभाइले आज चाहिँ यो कामलाई चाहिँ अत्यन्तै राम्रो भन्दै हौसला बढाउँदै खाजा चाहिँ अब दुई ठाउँबाट पठाइदिनु भएको छ।
करेला। हजुर हजुर
अब के के छ, एउटा चाहिँ करेला देखिसक्यो होइन,
एउटा करेला हो। यो चाहिँ के रहेछ?
त्यो हेर्नुपर्छ हामी।
यो चाहिँ के हो? ए ओहो, चाम्रे पनि रहेछ नि त।
चाम्रे रहेछ नि, यो त प्लास्टिकै खुस्क्यो नि।
ल ठिक छ, आज चाम्रे खाइने भयो नि त।
प्लास्टिक भयो केही भएन।
त्यसो भए ल यता चाहिँ
अर्को मुनिबाट नि
यसो गरौँ न, यसो गरौँ, त्यहीँबाट दिँदै गरौँ न।
करेला रहेछ।
अहिले चाहिँ खाजा खाने कार्यक्रम भएको छ यहाँनिर होइन, धमाधम। यहाँ सबैजना थकित मुद्रामा हुनुहुन्छ अहिलेसम्म गलेर यी गैँती बेल्चा लिएर आउनुहुँदैछ। ऊ टाढाबाट टेम्माको साथीहरू पनि हुनुहुन्छ, यता बतासेको साथीहरू, यता सबैजना हुनुहुन्छ, यता हाम्रो गाउँपालिका अध्यक्ष हुनुहुन्छ। अब यहाँ खाजा खाने क्रम हुन्छ, एक टाइम छ, खाजा खाने कार्यक्रम छ। यहाँ हुनुहुन्छ उत्तम खड्का, हाम्रो दिप्रुङ सिचुमा गाउँपालिकाको पार्टी कमिटीका सदस्यज्यू हुनुहुन्छ। एक दुई शब्द भनिदिनु, यो हाम्रो भइरहेको कार्यक्रमको विषयमा चाहिँ भनिदिनु त ल, आफ्नो धारणा राखिदिनु, कस्तो भइरहेछ होइन, काम गराए त खटाइ त दरै छ होइन, भनिदिनु पऱ्यो तपाईँको तर्फ।
नमस्कार। हाम्रो चाहिँ पञ्चमीदेखि सीतापोखरीसम्म चाहिँ जनश्रमदानको माध्यमबाट नाली हाम्रो बिग्रिएका बाटाहरू चाहिँ मर्मत गरौँ भनेर पार्टीले चाहिँ पालिका कमिटीको बैठकको निर्णयबाट चाहिँ हामीले पारित गऱ्यौँ। एकछिनपछि हामी केही निर्णय गरेर चाहिँ फेरि कसरी चाहिँ श्रमदानलाई कन्टिन्यू दिइरहने, प्राथमिकता कसरी दिने होइन भन्ने विषयमा केही विषयमा छलफल गर्छौँ।
हो हो
एकदमै यो हाम्रो चाहिँ अहिले धेरै सहज भएको छ। हाम्रो धेरै साँघुरो बाटाहरू थिए होइन, झाडीहरू थिए।
हो
अहिले हामीले जनश्रमदान गरिसकेपछि चाहिँ केही सहज गर्ने वातावरण हामीले मिलाएका छौँ। अझै हामी यसलाई कन्टिन्यू दिइरहन्छौँ।
हो, हस् धन्यवाद।
हस्, नमस्कार।
हस्। ओहो, नेकपा एमालेको झन्डा देख्न सक्नुहुन्छ है। हाम्रो बतासेबाट युवा पर्वत भाइ हुनुहुन्छ, यता प्रताप भाइ। भाइ ल, यो अहिले कस्तो लागिरहेछ यो जनश्रमदान गर्दा, भनिदिनु पऱ्यो एक दुई शब्द।
हाम्रो पार्टीगत हिसाबले लगेर पनि हाम्रो सबै उहाँहरूले एउटा राम्रै गर्नुभएको छ अब भनेर एउटा म चाहिँ टक्क काम गर्नुलाई हजुर आएर यहाँ खटिरहेको छु।
भाइले आफूले पनि खटिरहेको छ नि त होइन।
निर्णय गरे तापनि 5 दिनमा सोचे जति हामीले सडक निर्माण गर्न सकेनौँ र त्यसलाई थप 2 दिन थप्दाखेरि पनि हामीले टार्गेट गरेको छ पुग्न सकेका छैनौँ र यसलाई हामीले निरन्तर रूपमा चाहिँ
ल ठिक छ
छैन हौ यो त।
लिएर अगाडि बढ।
अध्यक्षज्यू। ल है, राम्रै खाजाको साथमा चाहिँ यहाँ गुन्द्रुकको अचार, अनि त्यस पछाडि यो के हो, यो इस्कुसको अचार होला। थाल आइसकेको छ खाजाको लागि।
प्रत्येक चाहिँ सरकारी कार्यालयमा
मामा करेला मिठो छ।
मिठो एकदम छ।
हो
बेसीको मान्छे र लेखको करेला अत्यन्तै मिठो हुँदो रहेछ।
हो, त्यही पनि
अलिक हाम्रो बेसीमा चाहिँ त्यति अलिक नमिठो, निकैवटा खाइसक्यो, तिनवटा खाइसक्यो।
हजुर, थाकेको बेला त्यही पनि होइन मामा।
अत्यन्तै मिठो छ है।
हो,
जस्तो मैले पश्चाताप गर्ने बेला होइन है भन्ने लाग्यो। मान्छे त कति छ नि त।
खाजा खाउँ त नभए।
खाजा अब चाम्रे छ, यो चाम्रे छ अनि त्यस पछाडि उ पनि छ चारहरू
चाम्रे आएछ, अचारहरू पनि रहेछ होइन। मैले अचार खिचिसकेको छु। ल चाम्रे चाहिँ खाइदिउँ कि के हो?
हुन्छ केटाहरू।
ल सोभेन दाइ, ल चाम्रे हालिदिनु त। ल हस् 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 हस्। अब गाइज मैले चाम्रे खान लागेको छु। ल अचार हो यो, अचार हालिदिनु। वाउ, देख्न सक्नुहुन्छ होइन, बबाल छ खाजा चट्टसितले। ल लिउँ लिउँ। ओहो, हाम्रो मिलन दाइले धमाधम बाँडे छ। ल चट्टसँगले।
खाना
भाइ बस न यार, के बेर खाने हो?
हुन्छ।
दिने हो नि त त्यतिकै यार।
कहाँबाट पाउनुभयो अचार चाहिँ?
माथि जानुपर्छ, अझ जानु त। आफ्नो हात जगन्नाथ भन्थ्यो आज।
चिजको विकास चाहिँ हट्यो, सबै चिज चाहिँ अब तपाईँको चाहिँ अरूले गर्ने, सरकारले नै गर्ने भन्ने जस्तो भएको हुनाले अहिले नमस्कार, अहिले तपाईँ हामी हिँड्ने बाटोहरू चाहिँ तपाईँको अब यस्तो गरेर चाहिँ लुकेर हिँड्नुपर्ने अवस्था आएको छ। सरकारले नि म को चाहिँ आँखा ताक्दाखेरि यस्तो भएको छ, त्यो भएको हुनाले मैले धेरै जसो ठाउँहरूमा, धेरै जसो गाउँहरूमा चाहिँ श्रमको सुरुवात भएको छ। यो सुरुवातलाई हामीले स्वागत गर्दै कार्यक्रमको थालनी गरेका छौँ। तपाईँहरूको यो उपस्थिति देखेर, तपाईँहरूको यो चाहिँ सक्रियता देखेर हामी असाध्यै धेरै आभारी छौँ र तपाईँहरू सबैजना यो कार्यक्रममा समावेश हुनुभयो, उपस्थित भइदिनु भयो, चाहिँ यो बाटो खन्नलाई सघाउनु भयो सबैजनाले। तपाईँहरू सबै साथीभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो 5 दिनसम्मको कार्यक्रम भए तापनि बिचमा हामीले थप्यौँ, 7 दिनसम्म भयो। यो 7 दिनमा चाहिँ यो खन्ने क्रममा, बाटो यहाँ चाहिँ उपस्थित हुने क्रममा धेरै किसिमको चाहिँ आरोह अवरोहहरू आयो होला। तपाईँहरूलाई अप्ठ्यारो भयो होला। उहाँ टेममा गोपी तपाईँको चाहिँ सीतापोखरीको उहाँ तपाईँको चाहिँ गोगने दुधुले भन्ज्याङतिरका साथीभाइहरू, तल भडारे, टेम्माको तल्लो भेग अनि याम्खाको तल्लो भेग होइन, सबै यतातिर चाहिँ तपाईँको चाहिँ छोरम्बु, डाँडा गाउँ सबैतिरको साथीभाइहरू आउनुभयो। आउँदाखेरि धेरै समस्याहरू भयो, किनभने 2-3 घन्टा लाएर यहाँ आइपुग्ने, हिँडेर यहाँ आइपुग्दा गलिन्छ, अनि फेरि तपाईँको चाहिँ छिट्टै अहिले छोटो दिन छ, छिट्टै रात पर्छ, छिट्टै हिँड्नुपर्ने बाध्यता पनि हामी कहाँ छ। अस्ति गौतमजीहरू आउनुभयो, फेरि पनि यस्तो कार्यक्रममा हामी जोडिनुपर्छ, फेरि पनि तपाईँहरू सबैजनाको सहभागिता हुन्छ भन्ने कुरा मैले विश्वास राख्दै मेरो केही कुरा छैन, फेरि पनि यो अभियानमा तपाईँहरू जोडिदिनुहोस्, यो कार्यक्रमलाई सफल बनाइदिनुहोस् भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। खोटाङ जिल्ला नेकपा एमाले पार्टी कमरेड यस कार्यक्रमका प्रमुख अतिथि चर्चबहादुर विश्वकर्माज्यूलाई आफ्ना थोरै भनाइहरू राख्दै धन्यवाद दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। चर्च कमरेडज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
घरमा थलै परेको, घरमा थल पऱ्यो भने के गरेर गएको थियो भनिहाल्छन्। यहाँ गरेको काम सबैलाई खुसी छ, खुसी साथ हामीले काम गरेका छौँ। धेरैले भनेका छन्, हाम्रो युट्युबहरूमा गएका छन्, हाम्रो च्यानलहरूमा गएका छन्, जहाँ कमेन्ट गर्छन्, कसैले कसको नाम लिन्छन्, कसैले कसको नाम लिन्छन्, कोही थाहा पाउँदैन, थाहा पाएका जन्मिँदैन जन्मेका मान्छेहरूले भनिदिन्छन् कि के जति साम्पाङको पो कुरा सिकेको रहेछ त राम्रो भएछ भन्छन्। तथापि त्यो।